गुड मर्निङ है साथीहरू, आज बैशाख 1 गते नयाँ वर्षको दिन। अहिले भनेको चाहिँ हामीहरू अफिस आइसक्यौँ, तर अफिसको गेटै बन्द रहेछ। बाँदरको मासु को कोलाई मनपर्छ हौ? यसो धरानतिर आयो नि हौ बाँदर मारी खानुलाई। यहाँनिर हामीलाई लास्टै तनाव दिइसक्यो है, बाँदरले तार खाएको खा गर्छ, तार चुटाइदिएको चुटाइदिएको गर्छ। यहाँ पनि चुटाइदिएको छ, यसरी टुक्रा बनाइदिएको छ। ल त साथीहरू, बाँदरले त सतायो सतायो है, बाँदरले त तार खायो खायो, अहिले अब मुसाले पनि खान थालेको छ। कोही मुसा मन पराउने हुनुहुन्छ भने हाजिर हौँ है, मारी खानुपर्छ। ल त फाइनल्ली दोस्तो हामी चाहिँ निक्लिन लागेको अब यहाँबाट पनि। साथीहरू यो चाहिँ सोमबारे बजार है, लास्टै भिड हुन्छ साथीहरू यहाँ चाहिँ। र यहाँ हामी पनि घुमिदिरहेको छौँ अहिले चाहिँ। ल त साथीहरू सोमबारे आएको है, लास्टै भिड छ, गर्मी पनि लास्टै छ। अनि यो मुख्य गरेर पालले गर्दा, माथि लगाएको छतको पालले गर्दा चाहिँ साह्रो गर्मी छ। र हामीले पनि सामान लिइसक्यौँ है, र अब निक्लिन लागेको त साथीहरू। र साथीहरू अहिले हामी भनेको चाहिँ बेतना सिमसार क्षेत्रमा आइपुगिसक्यौँ। र अहिले चाहिँ यहाँ बेतनामा रुकेको एकछिन तपाईँहरूलाई दामी भ्यू देखाउनुको लागि। आज नयाँ वर्ष भएकोले गर्दाखेरि मान्छेहरू यहाँ एकदम भिड छ। बेतनामा कत्रो भिड हो क्या आज, ओभर भिड छ। यहाँनिर टिकट पनि पाउनु गाह्रो गाह्रो भएको छ यहाँ पर है, मान्छे त्यो छिर्नलाई गाह्रो भइरहेछ। र हामी चाहिँ आज पूर्व हिँडेको जाँदैछौँ। अब यहाँ यत्रो भिड देखेर एकछिन रोकेर तपाईँहरूलाई देखाउनको लागि रोकेको। साथीहरू होइन कति मजा गरिरहेछ बच्चाहरूले। अहिले बाइक रोकेर यहाँ साइडमा आइदिएको, एकदम पानी देखेर झरना देखेर होइन, पानी सरर झरिरहेछ नि त, झरेको देखेर यहाँ उत्रिदिएको। यस्तै छ है घुमघाम कार्यक्रम आज चाहिँ। आज बैशाख 1 गते नयाँ वर्ष र सबैलाई तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना। र आज भनेको चाहिँ हामी पूर्वतिर घुम्दैछौँ होइन। यो चाहिँ बाँसबारी भन्ने ठाउँ रहेछ र यहाँनिर हामी नि घुम्न आएको, तर लास्टै भिड रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मान्छे कति धेरै हो कि, त्यही पनि आज बैशाख 1 गतेको दिन परेछ, त्यही भएर होला जता हेऱ्यो त्यतै मान्छे नै मात्रै छ। यो चाहिँ बाँसबारी क्षेत्र, आज नयाँ वर्षको उपलक्ष्यमा लास्टै भिड छ। र हामी पनि यहाँनिर मासु खानुको लागि आएको छौँ, अर्डर दिन जाँदैछौँ, अर्डर दिनेछौँ। रेडी हुन्छ हुँदैन त आज, किनकि यहाँ ओभर भिड छ आज। र पनि हेर्नेछौँ, रेडी गरिदियो भने एकदम राम्रो कुरा हो र तपाईँहरूलाई देखाउनेछौँ है त। साथीहरू यत्रो पोल्दैछ र पनि नपुगेर अझै मगाउनु हुँदैछ अरे। नि यहाँ पनि लाइन बस्नुपर्ने अरे हौ। मासु पाउँछ त यहाँ? ल त यहाँ पनि फेरि सोध्नुपर्ने रहेछ, हामी सोध्नु जाँदैछौँ। मासु पाउँछ?
मासु पक्नु पर्खिनुपर्छ ल, पर्खिनुपर्छ।
ला
मासु एकदम पर्खिनुपर्छ। तपाईँहरू पर्खिनु सक्नुभयो भने चाहिँ म जसरी भए पनि पकाएर चाहिँ म खुवाउँछु।
ल साथीहरू नहुने भयो जस्तो छ आज हाम्रो मासु खुवाइ आज, किनकि जहाँ हेऱ्यो त्यहीँ भिड मात्रै छ। र हामी फर्किन्छौँ होला साथीहरू सायद होइन, किनकि मासु पाउनु गाह्रो भयो हामीलाई, किनकि जुन पसलमा सोधे पनि त्यो अब पर्खिनै पर्छ मात्रै भनिरहेछ। दिदी
यता के भन्दैछ?
मासु पाउँछ पाउँदैन?
टाइम कति लाग्छ?
फाइनल्ली अर्डर चाहिँ भयो है। र अहिले हामी चिसो बोकेर जाँदैछौँ, मासुको अर्डर भयो र आधी घन्टा लाग्छ भनेको छ, हेरौँ कति टाइम लगाउनुहुन्छ, हामी पर्खिनेछौँ है त। जसरी भए पनि आज चाहिँ खाएरै जाने है, त्यसैले आज चिसो चाहिँ लिएर आउँदैछौँ। ल साथीहरू मुख धोएर फ्रेस भयो र हामी यहाँ अगाडि अगाडि आउँदैछौँ, हिँड्दैछौँ होइन, वरिपरि पालो आउँदैछ हाम्रो पनि मासुको है। हेलो नेन्सी, बल्ल बल्ल आइपुग्यो आधी घन्टामा चटपटे। अब मासु आधी घन्टा भनेको छ, पाक्दैछ चाहिँ भनेको छ, तर पनि पर्खीमै त कति टाइम लाग्छ। ल त गाइज खायौँ ल, खाँदा खाँदै सकिएछ चटपटे पनि है, चिसो पनि सक्यो। अब मासुको पर्खाइमा है त साथीहरू। ल साथीहरू खान थाल्यौँ हामी चाहिँ पोलेको मासु।
त साथीहरू सफाचट भयो सुँगुरको मासु पनि खाइसक्यौँ। अब चाहिँ लास्ट पिस चपिँदैछ। अब चाहिँ मासु टनाटन खाइसक्यो, अब चाहिँ जाने फर्केर। र आजको दिनमा चाहिँ हामीले यसरी यो बाँसबारी घुमेर रमाइलो गऱ्यौँ है। अघिको भन्दा चाहिँ धेरै कम्ती भइसक्यो अहिले। अघि भनेको चाहिँ हिँड्ने ठाउँ थिएन है, प्याकाप्याक थियो है, बाइक छिर्नु पनि गाह्रो परिरहेको थियो। तर अहिले भनेको चाहिँ निकै खुल्ला भइसक्यो, सबैतिर तपाईँहरू देख्न सक्नुहुन्छ खुल्ला भइसक्यो। आज नयाँ वर्षको दिन एकदमै भिड थियो र पनि हामीले भिडको अवस्थामा पनि हामीले सबै कुरा गरिसक्यौँ। हामीले खानेकुराहरू पनि खाइसक्यौँ, मासु पनि चपाइसक्यौँ। अब भनेको चाहिँ फर्किने है त साथीहरू।